नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो सबिम युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई रानीवन अर्थात् यो पोखरा फेवातालको माथिको वनतर्फ लान गइरहेका छौँ, जुन ठाउँमा हाइकिङको व्यवस्था गरिएको छ। हामी तपाईहरुलाई देखाउन गइरहेको छौँ कुन बाटो गइन्छ भनेर। यो ड्याम साइड हुँदै अलि अगाडि बढेर भित्र एउटा भित्री बाटो आउँछ, त्यहाँबाट भित्र छिरौँ। यहाँबाट छिरिसकेपछि एउटा सानो गोरेटो बाटो जस्तो छ यो। यसको अगाडि बढिसकेपछि तपाईले देख्नुहुन्छ यहाँ फेवा बाँध पुल भनेर चाहिँ एउटा पक्की पुल देख्नुहुन्छ। त्यसको अगाडिपट्टि एउटा झोलुङ्गे पुल छ, जुन निकै पुरानो रहेको छ, जीर्ण अवस्थामा रहेको छ। यो तपाईलाई देखाउँदैछु फेवा बाँध पुल। यसको ठ्याक्क राइट साइडबाट तपाईँ अगाडिबाट जान सक्नुहुन्छ। हामी यहाँ हाम्रो ट्रेकिङ यात्रा तपाईहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ कृपया पुरा हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला।
हामी अब यहाँबाट रानीवनको ट्रेक सुरु गर्दैछौँ र अब हामी यहाँबाट लगभग एक हप्ताको चाहिँ बिरामी हराएको थकानपछि अब म निस्किँदैछु रानीवनमा। हामी अहिले रानीवनमा रहेका छौँ र यो रानीवनभित्र एकदम केयर गरेर जानुपर्ने हुन्छ, किनभने यतातिर चाहिँ प्रायः जसो सर्पहरू छोड्ने गरिन्छ। अब म अहिले पछाडि छु, एक्लै एक्लै एक्लै। एक हप्ता लामो थकानपछि फेरि यसो फ्रेस पनि हुने, हल्का एक्सर्साइज पनि हुने भनेर यहाँ अगाडि बढ्दैछु। यहाँ हाम्रो टोली यता छ, यता गइरहेछ। यस्तो छ टोलीको हालत। म फेरि पुरा चिल पारामा हिँडिरहेको छु। यहाँ तलपट्टि चाहिँ यो चाहिँ यो तल देखिने चाहिँ छ, यो चाहिँ यो फेवातालबाट बगेर आएको पानी। ठ्याक्क फेवातालको ड्यामभन्दा तलपट्टि छौँ हामी। तर कहिलेकाहीँ हिँड्दा चाहिँ मजा आउँदो रहेछ मान्छेहरूलाई, यो बजारमा बस्ने मान्छेहरूलाई के के चाहिँ चाहिन्छ।
हो नि हाम्रो घर चाहिँ राम्रो हुन्छ अरे।
यो चाहिँ के फुल हो?
निलो निलो फुल्छ कि बार जस्तै हुन्छ कि।
फुल चाहिँ यो? ए सेम ट्रेकको फिल आउँछ कि यहाँ चाहिँ। मान्छे तिलिचो लाने भन्दै थियो कि, अब तिलिचो बन्द, प्लान क्यान्सल, त्यही भएर रानीवनमा ल्याएको नि त्यही भएर, नत्र भने मैले रानीवनमा ल्याउँथेँ। तिलिचो जाने प्लान यो वर्ष क्यान्सल
कुम्दी घुम्नु पर्दो रहेछ।
होइन, ट्याक्क लाएर। ए यहाँ पुम्दी घुम्दी भन्दो रहेछ है।
यहाँ रुद्राक्ष नै रहेछ त।
विश्व शान्ति जैविक विविधता उद्यान पुम्दी घुम्दी एक रानीवन।
कटुस होला है यहाँ त।
कटुस त बवाल हुन्छ त, किन नहुने यस्तो ठाउँमा कटुस।
ए बोटानिकल गार्डन यही पो हो।
ए कोइरालो, अस्ति कोइरालो भनेर टिप्न झरेको त टाँकी परेछ, झरेर बाइक कुदाएको मान्छे पनि झरेर फेरि फर्काएर गएको त टाँकी पो परेछ। सेम सेम देखिन्छ नि त फुलहरू पनि बाइकमा हुइक्का बेला त। अनि
यता त चैत वैशाखतिर हो कि यही भन्छु त नि म। के हो ठ्याक्क के भन्छ मौसम चेन्ज हुने बेला।
रानी वनमा रानी चरी छम्म छम्म नाच्यो। लोट सल्लाह रहेछ यहाँ। ल यो चाहिँ लोट सल्लाह बोटानिकल गार्डन। यो चाहिँ अमिलोको बुट। यहाँ त रमाइलो रहेछ त। लगभग 10 वर्षको बसाइ भयो पोखरामा। र पोखरामा चाहिँ धेरै ठाउँमा डबल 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 तरिकाले चाहिँ हिँडियो होइन, धेरै ठाउँमा घुमियो पनि। तर यति नजिक जुन फेवातालबाट नजिकै छ यो रानीवनमा चाहिँ कहिले पनि यो हाइकिङ गरौँ भनेर चाहिँ कहिले निस्किएन, सोचै आएन। अब अहिले तिलिचो जान नपाएपछि त्यसको इच्छा मार्नको लागि भए पनि यहाँ चाहिँ निस्किनुपर्छ है भनेर म निस्केको।
यस्तो चाहिँ गर्नु भएन है साथीहरू, यस्तो फोहोर चाहिँ गर्नु भएन है।
यता आउने यहाँ बोरा राखिदिरहेछ।
अहिले डस्टबिन होइन, यो डस्टबिन फुलफिल भइसक्यो नि त, तर चेन्ज गर्ने कसले भन्ने कुरा हुन्छ। के रहेछ यहाँ, कसको पालामा रहेछ? 2065 साल फागुन 4 गते अन्तर्राष्ट्रिय जैविक विविधता सन् 2010 को उपलक्ष्यमा स्थापित विश्व शान्ति जैविक विविधता उद्यान सञ्चालनको शुभारम्भ वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेलबाट सुसम्पन्न भयो। वरिपरि मिठो मिठो गीत बजिरहेछ, हामी बिचमा छौँ। साँच्चीकै हरियाली अद्भुत ठाउँ छ यो, तर एकदम केयर गरेर हिँड्नुपर्ने हुन्छ, किन भन्दा यस ठाउँतिर अलिकति हिंस्रक जनावरहरूको चाहिँ अलिकति बढी बाहुल्य भएर रहेको भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। त्यही कारणले जो आउँदै हुनुहुन्छ सकेसम्म दिउँसो साँझतिर चाहिँ नआएको राम्रो होइन, किन भन्दा अब अलिकति साँझ अलिकति डर लाग्दो जस्तै छ ठाउँ पनि। यता कटुसको बुट्टा, यता चाहिँ सल्लाह, यो पोखरा, यो चाहिँ मालेपाटन एरिया। उता जङ्गल जङ्गल नछिराई, कहिले पनि नचिनेको फुलहरू सुँग्नु हुँदैन अरे, थाहा चाहिँ छैन।
होइन त महँगो बसाउने होइन र हो कि यो त चमेली होइन
ढल दुईजना ढलेर अनि कसले बोकेर लाने हो?
ल। मलाई फेरि फर्केकै देख्न
आऊ गोरे आऊ। त्यो फिल्म हेर्दा पहिला लास्ट डर लाग्थ्यो। विभिन्न इन्फर्मेसन हेर्दै हामी यहाँ पुगेका छौँ। रानीवनको लगभग लगभग यो बिच एरिया हो। एकदम स्वस्थ रहनुहुन्छ, व्यस्त रहनुहोस्। यो ठाउँमा आउनुहोस्, बिहान बिहान आए पनि रमाइलो हुन्छ। ए ट्रेक त्यता ड्याम साइड जाने ट्याक्क, अनि त्यो चाहिँ तालपारी जानको लागि चाहिँ यताबाट जाने, ड्याम साइडको लागि यता खुड्किलो खुड्किलो जाने, यताबाट जाने हो यताबाट।
यता पनि जाने बाटो यस्तो के पहिला पहिला मान्छे धेरै हिँड्थ्यो र बाटो बन्थ्यो, अहिले मान्छे हिँड्दैन।
त्यो बाँदर छन्, पुरै ट्रेकको सिजन जस्तो ट्रेकिङ देखिरहेछ। सबै मान्छेहरू चाहिँ यहाँ देखिरहनु भएको छ।
मच्छीले टोक्यो।
यहाँ मेन भनेको के भन्छ यो रानीवन घुम्ने बाहना हो, कटुस टिप्ने चाहना हो होइन।
ए कटुसी दिदी,
यहाँ हामी कटुस टिप्दैछौँ, तिहार आयो, रानीवनमा घुम्न आएको। यहाँ त कटुस लभर भएपछि त यस्तो छ, बिजोग छ घुम्न, भ्यू हेर्न आएको त यस्तो छ ल हेर।
कटुस लभर भन्दा पनि तिहारमा होइन, सुन्नु न, तिहारमा सुन्नु न, तिहारमा सगुनको रूपमा कटुस खानुपर्छ रे।
यता अन्टी लभर, ओ यता र अन्टी लभर, अँ अँ अँ
त्यही मेहनतको लागि हामीले यहाँ कटुस टिप्दैछौँ।
ल यहाँ पनि रहेछ, ल म टिप्छु एउटा। यसलाई भन्छ कटुस, यस्तो राम्रो छ। This is called कटुस।
हरियाली देखेको त हराउनु भएछ तपाईँहरू त, हरियाली देखेको त हराउनु भएछ त।
हरियाली होइन, हामीलाई के ल्यायो भन्ने कुरा हामीलाई थाहा छ, नभनौँ।
नाम चाहिँ अझै पानी राख भन्ने कुरा नि हामीलाई थाहा छ। हरियालीले
बास्ना आइरहेछ।
साराङ घिरे आइरह्यो जस्तो भयो क्या।
ल यहाँ पुरै हाइकिङको जाम छ,
ट्राफिक जाम भयो।
पुरै जाम छ है। यस्तो अप्ठ्यारो छ, के साह्रो डर लागेको हो यहाँ आउनुलाई। मेरो युरिक एसिड चाहिँ कम हुन्छ जस्तो लाग्छ,
यस्तो 2 केजी कम भइदियो।
एक दिन हिँडेर 2 केजी कम हुन्छ।
दिँदैन आउँछ नि
आउँछ, हिँड्दै आउनु नि त ल, माने तिमीलाई।
यहाँबाट तलबाट।
लेखनाथबाट। ए डाँडा घरे साइली तिमीले हत्या गरेसी के गर्नु, रानी बनैमा मायाले चोखो माया मार्दैन कहिले नि राखे मनैमा। चट चट सरर मायाले चोखो माया मार्दैन कहिले नि राखे मनैमा। पहिला रानी बनैमा भन्ने गीत सुनिन्थ्यो, खास यही वनलाई सम्झेरै बनाएको रहेछ जस्तो लाग्यो अहिले आएर चाहिँ। हेलो हेलो सबैलाई नमस्ते, how are you? I'm fine.
अब चाहिँ हामी चाइनिज गुम्बाको नियर नियर आइसक्यौँ। कटुस खोज्दा खोज्दा थकै लागिसक्यो। हामीले पानी
अब निस्किनुपर्छ। अब हामी लगभग चाइनिज गुम्बाको नजिकै पुगेका छौँ। यो पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ सब यो रानी वन हो, यो टोटल रानी वन छ। यहाँ चाहिँ कटुस एकदम पाउँदो रहेछ। यो तिहारको बेला भएर पनि होला, यो बेला सिजन पनि हो। त्यही कारणले गर्दा हामी चाहिँ यसो हेरेको अनि कटुस देखियो। कटुस देखेपछि नटिपी बस्न मन लागेन, फेरि टिप्नु पनि पऱ्यो होइन। अलि हल्का हल्का उकालो उकालो छ, तर हावा लगाइरहेछ, शीतल छ। अहिले ठ्याक्क यो साइकल लेनको बाटो आइएको छ। अघि चाहिँ हामी सर्टकट बाटो खोज्दै खोज्दै बिच जङ्गलको बिच भागमा हिँडिएको थियो भने अहिले चाहिँ यो साइकल लिएर हिँड्ने बाटो, यो साइकल रुट पनि भन्नु मिल्छ किन एकदम राम्रो छ कि साइकलहरू चलाएर झर्नको लागि हल्का एक्सर्साइज पनि भयो, त्यति उकालो पनि छैन, मिक्स छ। साइकल चलाउने पारखीहरूको लागि त एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ यो ट्रेक, यो हाइकिङ ट्रेक। मैले चाहिँ साइकल चाहिँ यस्तोमा यस्तो दौडाएर एउटा झरालेको याद आउँछ होइन, यस्तो खतरा दौडाउँथेँ भन्ने कुरो मलाई मात्र थाहा छ, तर आजकल सक्दिनँ फेरि। गुलाब वाटिकामा पुगेका छौँ। यो चाहिँ यहाँ विश्व शान्ति जैविक विविधता पोखरा यहाँ छ होइन। यहाँ फुलहरू छ क्या, यहाँ सबै फुलहरू छन् होइन। यहाँ चाहिँ जुस बोटानिकल गार्डन जस्तो रहेछ। हामी जाँदा चाहिँ अर्को बाटो गएको थियौँ, अहिले आउँदा चाहिँ यताबाट आयो। यहाँ चाहिँ गुलाब बाटिका जस फुलहरूको चाहिँ एउटा व्यवस्थित राम्रोसँग नगरे पनि एउटा घर भनौँ न त्यस्तो टाइपको रहेछ। राम्रो छ।